जब तपाईँ हरेक बिहान उठ्नुहुन्छ सूर्योदयसँगै तपाईँको निन्द्रा खुल्छ। निन्द्रा खुलिसके पछाडि एउटा लक्ष्यलाई लिएर तपाईँ उत्साहित हुनु भएन भने तपाईँले जीवन जिराख्नु भएको छैन। त्यो जीवनलाई तपाईँले मात्रै बिताइराख्नु भएको छ र लतारिराख्नु भएको छ। एउटा शब्द बोले मैले, लतारिराख्नु भएको छ। जीवन जिउनु भने के? यो धरतीमा तपाईँ हामीले जन्म लिइसके पछाडि केही न केही त गरेर मर्नुपर्छ है आदरणीय मन। त्यसै खरानी हुने अधिकार तपाईँलाई छैन। त्यसै यो संसारबाट केही पनि नगरिकन बिदा हुने अधिकार तपाईँलाई छैन। तपाईँले जन्म लिइसके पछाडि जीवनमा केही न केही गर्नै पर्छ, आफ्ना लागि र आफू सँगसँगै आफूमाथि भरोसा गरेर बस्नेहरूका लागि जीवनमा केही गर्नै पर्छ। लक्ष्य बिनाको मानिस र सपना बिनाको मान्छे के अर्थ छ भन्नु त जीवनमा? जो मान्छेमा म केही बन्छु भन्ने लक्ष्य छैन, जो मान्छेमा म केही बन्छु भन्ने सपना छैन, त्यो मान्छेले यो धरतीमा बाँचेर के गर्छ? यहाँ फेरि तपाईँलाई चित्त दुख्न सक्छ, बाँचेर के गर्छ? यदि जीवनमा बाँच्नै छ भने, जीवनमा जिउनै छ भने जीवनमा केही गर्नुहोस्, केही सिक्नुहोस्, केही ज्ञान बाँड्नुहोस् र केही व्यक्तिलाई भने पनि तपाईँले जीवनमा खुसी बनाउने प्रयास गर्दै गर्नुहोस्। तपाईँ हाम्रो कारणले तपाईँ हाम्रो वरिपरि हुने मानिसको आँखाबाट आँसु झर्नु भएन। जीवनमा केही कुरा याद गर्नुहोस् है, म फेरि पनि रिपिट गर्छु। तपाईँ हाम्रो कारणले तपाईँ हाम्रो वरिपरि हुने समाजमा रहेका मानिस आफन्तहरूको आँखाबाट आँसु झर्नु हुँदै भएन। दोस्रो, तपाईँ हामीले जन्म लिइसके पछाडि एउटा लक्ष्यलाई लिएर अगाडि बढ्नै पर्छ। एउटा सपनालाई माया गरेर अगाडि बढ्नै पर्छ। जो व्यक्तिले आफ्नो सपना र लक्ष्यलाई प्रेम गर्न सक्दैन, माया गर्न सक्दैन, उसले संसारमा कुनै पनि सम्बन्धलाई माया गर्न सक्दैन। आफ्नो सपना र आफ्नो लक्ष्यलाई जसले मार्दछ, जसले जलाउने काम गर्दछ, ऊ यो धरतीमा रहनु व्यर्थ छ। जन्मिसके पछाडि केही न केही गरेर यो संसारबाट विलीन हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो नितान्त व्यक्तिगत विचार हो। मेरो विचारसँग तपाईँ सहमत हुने नहुने त्यो तपाईँको कुरा हो। मैले सुरुमा पनि भने, हरेक बिहान उठ्दाखेरि सूर्योदयसँगै तपाईँको आँखाको निन्द्रा खुल्छ, तपाईँको निन्द्रा खुल्छ र तपाईँ बिउजनुहुन्छ। बिउजिसके पछाडि तपाईँले एउटा लक्ष्यलाई माया गरेर त्यो लक्ष्यलाई सम्झेर प्रेरित हुनु पर्यो, उत्साहित हुनु पर्यो। हामी कैयौँ साथीहरूलाई सोध्छौँ, कति भाइ बहिनीहरूलाई सोध्छौँ, तिमी जीवनमा के बन्छौ? कति साथीहरूले अहिले भन्नुहुन्छ सजिलै, म विदेश जान्छु, म विदेश जाने हो। उसले विदेश जाने लक्ष्य कसरी बनायो? उसलाई भित्रबाट म विदेश जानुपर्छ भन्ने तरिकाबाट ऊ मोटिभेट भएको छैन कि मेरो फलानु काकाको छोरा विदेश गयो, काकीको छोरा विदेश गयो, सानीमाको छोरा विदेश गयो, मेरा नजिकका गाउँले दाईहरू विदेश गए, भाइहरू विदेश गए र म पनि जानुपर्छ। त्यो लक्ष्य लक्ष्य होइन। अरूलाई देखेर प्रेरित हुनु, अरूले गरेको गतिविधिमा प्रभावित भएर जीवनमा निर्णय लिनु भनेको मूर्खता हो आदरणीय मन। सबैलाई एउटै कुरा मन पर्दैन, सबैलाई एउटै ठाउँ फाप्दैन पनि भन्छ, सबैलाई एउटै कुराले सपोर्ट नगर्न पनि सक्छ। यो कुरा तपाईँले विचार गर्नुपर्छ। र म फेरि पनि भन्छु, जसले एउटा लक्ष्यलाई लिएर, एउटा सपनालाई लिएर त्यो सपनामा बाँच्न सिक्दैन, त्यो लक्ष्यमा बाँच्न सिक्दैन, त्यो लक्ष्यमा हाँस्न सिक्दैन, त्यो सपनामा मनमा नै गदगद खुसी हुन सक्दैन, त्यो व्यक्तिले जीवनमा केही पनि गर्न सक्दैन। र हामी यो धरतीमा आउँछौँ, धरतीमा आइसके पछाडि हामी सिङ्गो एकजना मात्रै हुँदैनौँ आदरणीय मन। हामीलाई जन्म दिनुहुन्छ बाबुआमाले र हामीमाथि आश्रित भोलि तिनै बाबुआमा हुन्छन्, तिनीहरूको पनि रहर र चाहना हामीले पुरा गर्नै पर्छ। हामीले बिहे गर्छौँ, भोलि बिहे गरिसके पछाडि हामीले हाम्रो साथमा श्रीमान र श्रीमती अवश्य पनि हुन्छ र उनीहरूको एकअर्काको चाहना र भावना हामीले बुझ्नुपर्छ। भोलि छोराछोरी होलान्, समाज छ, गाउँ छरछिमेक छ। सबै व्यक्तिहरू तपाईमाथि कहीँ न कतै आश्रित भएको हुन्छ। तिनीहरूको रहर, तिनीहरूको चाहना, तिनीहरूको इच्छा, तिनीहरूको मनोभावना हामीले बुझ्नु जरुरी हुन्छ। ए म बाँचेकै छु भनेर हुँदैन, म हाँसेकै छु भनेर हुँदैन, मेरो जीवन चलेकै छ भनेर हुँदैन, मैले खाएकै छु भनेर हुँदैन। खान त सुन्दा नराम्रो लाग्छ, पशुपन्छीले पनि खान्छ। पशुपक्षीले खानु र मान्छेले खानुमा फरक हुनुपर्छ नि, यो कुरा बुझ्नुहोस्। मैले धेरैचोटि भनेको छु, जो व्यक्तिले आफ्नो लक्ष्यलाई, आफ्नो सपनालाई प्रेम गर्न सक्छ, उसले संसारमा सबै कुरा गर्न सक्छ। मैले यसरी बोलिराखेको छु। मैले बोल्दाखेरि मैले बोल्ने रहरलाई, यो बोल्ने सपनालाई पोजिटिभ रूपमा लिएँ, सकारात्मक रूपमा लिएँ र यो कुराबाट जीवनमा मैले केही गर्नुपर्छ भन्ने रूपमा लिएँ भने ममा अझ धेरै बोल्ने कलाहरू आउन सक्छ, मैले सिक्ने प्रयास गर्न सक्छु, होइन? अर्कोले बोल्यो म पनि बोल्छु भनेर मैले बोल्न थालेको भए त्यो यात्रा लामो समयसम्म अगाडि बढ्दैन। जो व्यक्ति अरूबाट प्रभावित भएर जीवनमा अगाडि बढ्छ उसको यात्रा एकदम निकै कठिन पनि हुन्छ र छोटो पनि हुन्छ। जो व्यक्तिले भित्रबाट आफूसँग भएका कुराहरूमा निखार्ने प्रयास गर्छ ऊ व्यक्ति जीवनमा सफल पनि हुन्छ, उसको यात्रा सहज पनि हुन्छ। यो कुरा बुझ्नु जरुरी हुन्छ। ए के छ र, आज मर्यो भोलि दुई दिन कसले के भएको छ र? पढेर हात्ती ठुलो भयो र, नपढेर कमिला सानो भयो र, पैसाले के गर्छ र भन्ने खालको सोच र भावनाले मात्रै जीवन चल्दैन। यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्नुहोस् है त।